नमस्कार, आजको यस भिडियोमा म बताउने छु वास्तवमा गुगल ड्राइभ के हो र यसको युज हामीले कसरी गर्न सक्छौँ र साथै यसको फाइदा हामी कसरी लिन सक्छौँ भन्ने कुराको सम्पूर्ण जानकारी दिने नै छु। त्यसभन्दा पहिले यस भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गरेर मलाई सपोर्ट गर्नुहोला र साथै साथीहरू यस च्यानलमा नयाँ आउनुभएको छ भने प्लिज सब्सक्राइब गरेर सँगै रहेको बेल आइकनको अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सिनुहोला। म हुँ तपाईहरूको प्यारो साथी आमिर र तपाईहरू हेर्दै हुनुहुन्छ interesting YouTube channel Techno ATM. First of all जानौँ गुगल ड्राइभ के हो। गुगल ड्राइभ एउटा गुगलकै प्रोडक्ट हो, गुगलको एउटा एप्लिकेसन हो र गुगलले नै यसलाई लन्च गरेको हो, जुन चाहिँ एउटा यो अनलाइन स्टोरेज हो। जस्तै हामीसँग मेमोरी कार्ड रहेको हुन्छ र त्यसको क्यापेसिटी रहेको हुन्छ 8 GB, 16 GB, जहाँ चाहिँ हामीले फाइलहरू अपलोड गर्न सक्छौँ र त्यसमा स्टोर गरेर राख्न सक्छौँ। सेम त्यस्तै काम गर्छ यसले पनि, तर यो के हो भन्दाखेरि अनलाइन काम गर्छ। फिजिकली मेमोरी कार्ड हाम्रो बिग्रिनु पनि सक्छ, तर यो कहिले पनि बिग्रिँदैन। जस्तै हामी जिमेल अकाउन्ट हुन्छ, जिमेललाई हामी जहाँबाट पनि लगइन गरेर हेर्न सक्छौँ, सेम त्यसरी नै हामीले गुगल ड्राइभलाई पनि संसारभरि जहाँबाट पनि लगइन गरेर हेर्न सक्छौँ। यसको क्यापेसिटीको कुरा गर्ने हो भने यसमा 15 GB सम्म हामीले फ्रीमा पाउँछौँ, तर हाम्रो आवश्यकता अनुसार हामीले यसलाई अपग्रेड पनि गराउन सक्छौँ। फर्स्ट अफ अल साथीहरू, तपाईँको मोबाइलमा रहेको प्ले स्टोर खोल्नुहोस् र यहाँ टाइप गर्नुहोस् गुगल ड्राइभ भनेर। हुन त साथीहरू यो एन्ड्रोइडको सबै फोनमा गुगल ड्राइभ रहेको, यदि तपाईँको मोबाइलमा छैन भने सिम्पली डाउनलोड गर्न सक्नुहुन्छ। एउटा कुरो म के भन्न चाहन्छु साथीहरू, यदि तपाईँसँग गुगल ड्राइभ चलाउनुको लागि गुगल अकाउन्ट छैन भने तपाईँले चलाउन सक्नुहुन्न। त्यस कारणले गर्दा तपाईँसँग एउटा गुगल अकाउन्ट हुनैपर्छ र अनि मात्रै गुगल ड्राइभको युज गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दा गुगल ड्राइभ बनाउनुपर्छ। यदि साथीहरू तपाईँसँग गुगल अकाउन्ट छैन भने मेरो डिस्क्रिप्सनमा चेक गर्न सक्नुहुन्छ, मैले भिडियो अलरेडी बनाएर राखेको छु, त्यहाँबाट पनि सिक्न सक्नुहुन्छ हामी कसरी गुगल अकाउन्ट बनाउन सक्छौँ भन्ने कुराको जानकारी दिएको छु त्यहाँ। सिम्पली साथीहरू अब तपाईँसँग गुगल अकाउन्ट छ भने सिम्पली यसलाई ओपन गर्नुहोस्। ओपन गरेपछि हेर्न सक्नुहुन्छ साथीहरू यस्तो इन्टरफेस देख्नुहुनेछ। फर्स्ट अफ अल त साथीहरू म यसको क्यापेसिटी हेर्छु, यसको स्टोरेज हेर्छु कति छ भनेर। लेफ्टपट्टि रहेको तिनवटा लाइनमा सिम्पली टच गर्छु। टच गरेपछि हेर्न सक्नुहुन्छ साथीहरू सबभन्दा लास्टमा रहेको छ 15 GB use भनेर। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू मैले युज गरेको 571.2 KB मात्रै युज गरेको छु, त्यस कारणले गर्दा मेरो यसमा युज यति मात्रै देखाएको छ। मेरो लगभग पुरै खाली नै छ भन्दा पनि हुन्छ। यदि साथीहरू तपाईँको स्टोरेज तपाईँलाई पुग्दैन, अपग्रेड गर्न चाहनुहुन्छ भने सिम्पली बाई स्टोरेजमा क्लिक गर्न सक्नुहुन्छ। जस्तै साथीहरू यस्तो इन्टरफेस खुल्नेछ, हेर्न सक्नुहुन्छ साथीहरू मन्थली प्लानमा 100 GB र 200 GB रहेको छ। त्यस्तै एनुअल प्लानमा सिम्पली यहाँ टच गरौँ, यसमा हेर्न सक्नुहुन्छ साथीहरू 100 GB मा यसको यति रेट छ भने 200 GB मा यति डलर छ। यो डलर हेर्न सक्नुहुन्छ। हस् साथीहरू यसलाई ब्याक गरौँ। ब्याक गरेपछि सुरुमा यस्तो इन्टरफेस खुलेको हुन्छ। सिम्पली साथीहरू फर्स्ट अफ अल हामी त्यसमा के चेक गर्छौँ भन्दाखेरि हामी यसमा अपलोड कसरी गर्न सक्छौँ भन्ने कुरा चेक छौँ। त्यसको लागि सिम्पली साथीहरू राइटपट्टि रहेको प्लस आइकनमा सिम्पली टच गर्नुहोस्। टच गरेपछि यस्तो पपअप विन्डो खुल्नेछ। हेर्न सक्नुहुन्छ साथीहरू यहाँ 6वटा अप्सन देखाइरहेछ र 6वटा अप्सनमा हामी सिम्पली सुरुमा रहेको छ फोल्डर र फोल्डरको युज कसरी गर्न सक्छौँ भन्दाखेरि जस्तै साथीहरू हामीसँग धेरै फाइलहरू रहेको हुन्छ, जस्तै हामीसँग अफिसहरूको फाइल हुन्छ, घरको फाइल हुन्छ या अन्य कुनै फाइल हुनसक्छ। त्यस फाइलहरूलाई छुट्टा छुट्टै फोल्डरमा राख्न। र सेकेन्डमा रहेको छ अपलोड भन्ने अप्सन छ। अपलोडमा के गर्न सक्छौँ भन्दाखेरि हामी हाम्रो मोबाइलमा रहेको हाम्रो फाइलहरूलाई सिम्पली हाम्रो गुगल ड्राइभमा अपलोड गर्ने अप्सन हो यो, जहाँबाट हामी सजिलै गरी हाम्रो गुगल ड्राइभमा अपलोड गर्न सक्छौँ। र साथै थर्डमा रहेको छ स्क्यान। स्क्यान अप्सनबाट हामी सजिलै कुनै पनि डकुमेन्टलाई स्क्यान गरेर हाम्रो गुगल ड्राइभमा स्टोर गरेर राख्न सक्छौँ भन्ने यो स्क्यानको युज गर्न सक्छौँ। र साथीहरू तल तिनवटा अप्सन हेर्न सक्नुहुन्छ, जुन चाहिँ छुट्टै एउटा एप्लिकेसन रहेको हुन्छ, जुन चाहिँ छुट्टै एप्लिकेसन रहेको छ त्यसको बारेमा पछि भिडियो बनाउने छु। सिम्पली साथीहरूले ब्याक गर्नुहोस्। ब्याक गरेपछि हेर्न सक्नुहुन्छ साथीहरू राइटपट्टि कम्प्युटर्स रहेको छ भने लेफ्टपट्टि my device. जस्तै कि साथीहरू हामी हाम्रो मोबाइलबाट कुनै फाइल अपलोड गऱ्यौँ र त्यो अपलोड गरेको फाइललाई हामी कम्प्युटरमा कसरी चेक गर्न सक्छौँ, कम्प्युटरमा कसरी हेर्न सक्छौँ भन्ने अप्सन यही देखाएको हुन्छ। जस्तै साथीहरू हामी हाम्रो मोबाइलमा रहेको मोबाइलमा अपलोड गरेको डकुमेन्टलाई इजिली कम्प्युटरमा सिङ्क गर्न सक्छौँ। जस्तै कम्प्युटरमा यदि कुनै डकुमेन्ट कुनै फाइल तपाईँले कम्प्युटरमा हाल्नुभयो र अब तपाईँले मोबाइलमा चाहियो भने सजिलै सिङ्क गरेर मोबाइलमा राख्न सक्नुहुन्छ। यदि तपाईँले कुनै डकुमेन्टलाई मोबाइलमा अपलोड गर्नुभयो, यदि तपाईँले कम्प्युटरमा चाहियो भने सिम्पली यसलाई सिङ्क गरेर यसरी सजिलो गरी राख्न सक्नुहुन्छ र आफ्नो युज गर्न सक्नुहुन्छ।
हेर्न सक्नुहुन्छ साथीहरू, सबभन्दा तलपट्टि रहेको छ चारवटा अप्सन देख्नुहुन्छ। राइटपट्टि फाइल्सको अप्सन रहेको छ, जहाँबाट हामी सजिलै फाइलहरू अपलोड गर्न सक्छौँ र हेर्न सक्छौँ। र लेफ्टपट्टि रहेको छ होम बटन, होमबाट सजिलै हामी हाम्रो फाइलहरूलाई माथि देख्न सक्छौँ। अब साथीहरू यसको सेटिङतर्फ जाउँ। सिम्पली माथि लेफ्टपट्टि रहेको तिनवटा लाइनमा सिम्पली टच गर्नुहोस्। टच गरेपछि हेर्न सक्नुहुन्छ साथीहरू, यसमा धेरै अप्सन छ। जुन चाहिँ सुरुमा रहेको छ रिसेन्ट, रिसेन्ट हामीले युज गरेको हेरेको फाइलहरूलाई देखाउँछ भने, सेकेन्डमा रहेको छ अफलाइन र थर्डमा रहेको छ बिन। बिनमा के हुन्छ भन्दाखेरि हामीले कुनै फाइलहरूलाई डिलिट गर्छौँ भने बिनमा गएर बस्छ र हामीले बिनबाट डिलिट गरेपछि मात्रै हाम्रो यो गुगल ड्राइभबाट डिलिट हुन्छ। साथै ब्याकअप सेटिङ रहेको छ। हस् त साथीहरू, यो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला, कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र अझै कस्तो भिडियो चाहनुहुन्छ, कस्तो भिडियोको अपेक्षा गर्नुहुन्छ कमेन्ट गर्नुहोला। हस् त साथीहरू,